पढ्ने भन्ने कुरा आफैमा जटिल विषय हो र थोरै मान्छेले मात्रै हाम्रो समाजमा पढेको भेटिन्छ र पढ्नेमा पनि कस्तो पढ्ने, के पढ्ने भन्ने अर्थ चाहिँ ठुलो रहँदो रहेछ है। अनि जस्तै मैले देख्दा चाहिँ अब मेरो आफ्नो पर्सनल अनुभवमा चाहिँ म के भन्ने गर्छु भने, जस्तै पढ्ने किन त भन्दाखेरि पक्कै पनि आफ्नो व्यक्तित्व विकासको लागि होला एउटा, र व्यक्तित्व विकासमा मात्रै सीमित नभएर मलाई जहाँसम्म लाग्छ हामी आफैले समाज रूपान्तरणको लागि पनि पढ्नु जरुरी हुन्छ होइन। त्यतिकै चाहिँ समाज रूपान्तरण हुँदैन। जस्तै मलाई अक्सर कार्ल मार्क्सले भनेको एउटा कोटेसन याद आउँछ, philosophers have interpreted the world, now it's time to change भन्छ। यानि कि दार्शनिकहरूले विश्वलाई व्याख्या त गरे, अब पालो बदल्ने हो। अब समाज बदल्ने कसरी भन्दाखेरि सायद पोलिटिकल एक्सनले होला, पोलिटिकल मोटिभेसनले होला होइन, र त्यो सँगसँगै पोलिटिकल प्रोग्रामहरू चाहिने एकदम जरुरी हुन्छ। त्यसको लागि पढ्नु एकदम आवश्यक हुन्छ। र दोस्रो कुरा हामीले फेरि गर्दाखेरि पढ्ने भन्ने चाहिँ केवल हामीले त्यो स्कुल कोर्सको अथवा कलेजको त्यो सिलेबस मात्रै होइन, त्योभन्दा बाहेक पनि समाज पढ्ने छ। र पढ्नु भनेको फेरि किताब मात्र पढ्ने होइन, कोर्स बुक मात्र पढ्ने होइन, पढ्नलाई त पुरै समाजै छ नि। समाज छ, सिनेमा छ, साहित्य छ है, मान्छेको आनीबानी छ, इभन फुड कल्चरदेखि लिएर धेरै कुरा आउँछ त्यहाँ। अनि यो विषयलाई सबैलाई हामीले हेर्दाखेरि चाहिँ पढ्नु भनेको त्यति सजिलो हो जस्तो चाहिँ मलाई लाग्दैन। यसको लागि एउटा साधना चाहिन्छ, समय चाहिन्छ, आफ्नो जीवनको एउटा ठुलो समय, ठुलो ऊर्जा चाहिँ केवल त्यो किताब र त्यो किताबको सराउन्डिङ वरिपरि हामी बसेर चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ। यो आफैमा पनि एउटा समयमा एउटा स्थानमा लामो समय बसेर हेर्नु आफैमा जटिल विषय हो जस्तो मलाई लाग्छ। यद्यपि अब यही पढ्दै अहिलेसम्म जस्तै मानवता सुरु भएको अथवा ह्युमन इभोल्युसनको कुरा गर्ने भने लगभग 70,000 वर्ष भयो भन्छ र पछिल्लो 2000 वर्ष हेर्ने भने हाम्रो समाजमा चाहिँ यो पुरै विश्वमै एउटा ठुलो हलचल आइसकेको छ। मान्छे असभ्य, त्यो शब्द सायद गलत होला, तर के भन्छ त्यो स्याभेज स्टेजबाट चाहिँ अलिकति सो कल्ड सिभिलाइज स्टेजमा आउनको लागि चाहिँ यो शिक्षाको ठुलो भूमिका छ। यो शिक्षा भन्ने बित्तिकै यसको यो के जोडिया हुन्छ भन्दाखेरि एउटा कलेक्टिभ मेमोरीसँग जोडिया हुन्छ। जस्तै युवल नोआ हरारी भन्ने एकजना इजरायली लेखकको किताब छ स्यापियन्स भन्ने, उनले के जोड्छन् भन्दाखेरि यो ह्युमन सोसाइटी चाहिँ एउटा स्टोरीको कलेक्सन हो, हामीसँग कलेक्टिभ मेमोरी हुन्छ। र यो चाहिँ कहिलेबाट सुरु भयो भन्दा जतिखेर मान्छेको संज्ञानात्मक विकास भयो, कोग्निटिभ डेभलपमेन्ट भन्छ त्यसलाई, त्यो डेभलपमेन्ट भए लगत्तै हामीले चाहिँ हाम्रो स्टोरीलाई स्टोर गर्दै एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गऱ्यौँ र त्यसैको बलमा चाहिँ अहिलेको हाम्रो योसम्म आयो। र आजभन्दा 2000 वर्ष 3000 वर्ष अगाडिको चिन्तकहरूले के भनेको कुरा पनि अहिले हामी सहज रूपमा हेर्न सक्छौँ, पढ्न सक्छौँ तिनीहरूको बारेमा, तिनीहरूले भनेको कुराहरू। त्यो के ल्यायो भने हामीसँग रेकर्डिङको पद्धति आयो होइन, चाहे लिपि पेपरमा लेखेर होस् अथवा ढुङ्गामा लेखेर होस्। र अहिले आएर त हाम्रो आधुनिक यो मेसिनहरू आइसक्यो। यो सबैले हाम्रो मानव सभ्यतालाई चाहिँ यहाँसम्म ल्याएको। तसर्थ पढ्न एकदम जरुरी हुन्छ। अर्को कुरा छ, स्कुलका बच्चा बच्चीलाई हामीले पढ्नलाई कसरी उत्प्रेरणा दिन्छौँ भन्ने हो। यो आफैमा पनि विभिन्न समाजमा विभिन्न तरिकाले प्र्याक्टिस हुँदै आइरहेको छ। अझ हाम्रो जस्तो मुलुक दक्षिण एसियामा, जुन चाहिँ अब अङ्ग्रेजीमा हामी त्यो थर्ड वर्ल्ड कन्ट्री भन्छौँ, यहाँ चाहिँ हाम्रोमा अझै पनि पढ्ने त्यो साक्षरता भनेको केवल स्कुलको कोर्स मात्रै पढ्ने हो र त्योभन्दा बाहिर चाहिँ खासै त्यो पढ्ने चेतना पलाए जस्तो देखिँदैन, अथवा भइहाले पनि कि सहरी क्षेत्रमा त्यो बढी छ र ग्रामीण भेगमा चाहिँ अझै पनि स्कुलको सिलेबसहरू मात्रै त्यही पढ्ने, त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने यो देखिन्छ। र सायद मलाई लाग्छ यस्तो पद्धतिले मात्र हाम्रो पठन संस्कृति विकास हुँदैन। यसको लागि पहिलो त शिक्षक, समाज र अभिभावक, यसको ठुलो अर्थ लाग्छ। शिक्षक आफूले विद्यार्थीलाई जस्तो तरिकाले मोल्ड गर्न खोज्छ, सेभ गर्न खोज्छ, त्यही अनुसारको चाहिँ बच्चा बच्ची निक्लिन्छ। कुनै शिक्षकले कक्षामा गएर बच्चा बच्चीलाई कुनै किताबको प्रेरक प्रसङ्ग बन्छ, कुनै रमाइलो किस्सा घटनाहरू सुनाउँछ भने त्यो बच्चा बच्चीले किताब खोज्छ, तर त्यो सिलेबसभन्दा बाहिर गएर उसले चाहिँ कुनै पनि किताबको प्रसङ्ग ल्याउँदैन अथवा यो पठन संस्कृतिलाई मलजल हुने गरी कुनै पनि काम गर्दैन भने स्वत विद्यार्थी निष्क्रिय भएर जान्छ र विद्यार्थीले त्यो चाहे अनुरूपको चाहिँ जुन पढ्ने पढाउनु पर्ने कुराहरू हुन्छ त्यो पढ्दैन। यो हामीले बुझ्नै पर्छ। सँगै अर्को अभिभावकको कुराहरू पनि आउँछ। जस्तै एउटा कुनै पनि अभिभावकले जे गर्छ बच्चा बच्चीले त्यही कुरालाई कपी गर्छ, त्यसैको उसले चाहिँ अनुकरण गर्न खोज्छ। र यो गर्ने क्रममा घरमा बाबुआमाले लाइब्रेरी खोलेका छन् अथवा सानो लाइब्रेरी छ, बच्चा बच्ची अगाडि उनीहरू किताब लिएर बस्छन्, मोबाइल चलाउनुको सट्टा ल्यापटप मात्रै चलाउनुको सट्टामा त्यो गर्छ भने बच्चा बच्चीले स्वतः बाबुआमालाई आफ्नो अभिभावकलाई फलो गर्छ। स्कुलमा त्यही खालको वातावरण भेट्छ र वरिपरि छरछिमेकमा त्यो खालको वातावरण भेट्छ भने बच्चा बच्ची पढ्नलाई एक तरिकाको उत्प्रेरणा पाउँछ उसले। अनि सँगै अर्को कुरा के हुन्छ भने जस्तै यति भन्दै गर्दाखेरि एउटा पुस्तकको, बाल साहित्यको, बाल कथाको, बाल कविताको होइन, अथवा उनीहरूको आफ्नो लेभल मिल्ने गरेको त्यो साहित्यको किताबहरू सर्वसुलभ रूपमा चाहिँ जहाँ तहीँ उपलब्ध भयो भने उनीहरूको एउटा त्यो त्यसै पनि उनीहरू आफै जिज्ञासु हुन्छ, क्युरियस हुन्छ र त्यो क्युरियोसिटीलाई मेट्नको लागि पनि उनीहरूले बढीभन्दा बढी सोधीखोजी गर्छ, त्यसरी पढ्ने काम गर्छ। यो तरिकाले हामीले लान सक्छौँ। अनि सँगै अर्को कुरा भने बच्चा बच्चीलाई सानैबाट के सिकाउनु पऱ्यो भने स्कुलको शिक्षा एउटा सर्टेन डिग्री हासिल गर्ने शिक्षा हो र यो आफैमा राम्रो हो, नराम्रो होइन, तर यो मात्र जिन्दगी चल्नको लागि, जिन्दगीमा केही ठुलो गर्नको लागि यति मात्र पर्याप्त हुँदैन। स्कुलले एउटा सर्टिफिकेट दिन्छ होइन, त्यो चाहिँ जुन हामीलाई पछि करियर बिल्डिङमा एकदम साथ दिन्छ, तर त्यति मात्र होइन, त्योभन्दा बढी पनि अन्य धेरै कुराहरू छन्। समाज पढ्नु छ, समाजलाई बदल्नु छ, यसको लागि चाहिँ हामीले योभन्दा बाहेकको अन्य पुस्तकहरू पनि पढ्नु जरुरी छ भनेर हामीले सानैबाट यो विचार चाहिँ इम्प्लान्ट गऱ्यौँ भने मलाई लाग्छ बच्चा बच्ची पढ्छन्। जस्तै नर्डिक देशहरूमा यो फिनल्यान्ड, स्विडेन, डेनमार्क, नर्वेको कुरा गर्ने भने त्यहाँ चाहिँ विद्यार्थीलाई कम्पिटिसनभन्दा पनि बढी कोलाबोरेसनमा फोकस गर्छ, भनेको एकअर्कासँग सहकार्य गर्ने। हाम्रो यतातिर के छ भन्दा नम्बरको पछाडि कुद्ने बनायो बच्चा बच्चीलाई, जसको कारणले पनि विद्यार्थी चाहिँ आफ्नो स्कुल सिलेबसको टेक्स्टभन्दा बाहिर नपढ्ने भयो अथवा थोरैले मात्रै त्यसरी पढ्छ, बाँकी सबैको चिन्तन के छ भने नम्बर कसरी ल्याउने। र एउटा के बुझ्नु पऱ्यो, नम्बर ल्याएर कसैले एकाडेमिक फिल्डमा आफ्नो शैक्षिक योग्यतामा राम्रो नम्बर त देखाउला अथवा उसको प्रगति त देखाउला, तर व्यवहार त जब जिन्दगीमा उसले साँच्चै नै विभिन्न एक्जामहरू, परीक्षाहरू फेस गर्नुपर्छ त्यो बेला ऊ असफल रहन सक्छ। तसर्थ हामीले के बुझ्नुपर्छ भने स्कुलको शिक्षाबाट आर्जन गरेको जुन सर्टिफिकेट छ अथवा त्यसको नम्बर जुन छ त्यो राम्रो हो, नराम्रो होइन, तर त्यो मात्रै परिपूर्ण छैन। त्यसको लागि चाहिँ अरू कुरा हामीले थप विद्यार्थीलाई मलजल हुनको लागि, उसको व्यक्तित्व विकासको लागि अरू यो कुरा पनि हामीले दिनु जरुरी छ। त्यसको लागि अभिभावकले हुन्छ, छरछिमेकले हुन्छ, स्कुलको मास्टर हुन्छ र आफूभन्दा अग्रज, बच्चा बच्चीभन्दा अग्रज मान्छेहरूले पनि यो चिन्तन पद्धति उनीहरूमा हालिदियो भने सम्भवतः उनीहरू पढ्ने ओर्ने कुरामा अगाडि नै बढ्छन्। अब यो विद्यार्थीले यो कुरा चाहिँ पढ्नु किन आवश्यक छ भन्ने कुरा पनि आउला। फेरि मैले अहिले पनि बताएँ, व्यक्तित्व विकास समाज रूपान्तरणको लागि एकदम जरुरी छ। र हामीले देख्न सक्छौँ संसारका ठुल्ठुला मान्छेहरू छन्, चलेका मान्छे, जसले आफ्नो चिन्तनले, आफ्नो विचारले, आफ्नो आविष्कारले समाज रूपान्तरणमा ठुलो टेवा पुर्याएका छन्। त्यो हेर्ने भने कति मान्छेले राम्रो योग्यता हासिल गरेका छन् भने कतिले चाहिँ आफ्नो अनुभव, आफ्नो सिकाइ र आफ्नो एउटा क्युरियस धार, क्युरियोसिटी, यो फ्याक्टरले पनि समाजमा चाहिँ ठुलो रूपान्तरण गर्नलाई ठुलो एउटा योगदान दिएको छन्। त्यस हिसाबमा पनि बच्चा बच्चीलाई बढीभन्दा बढी पढ्न हामीले उत्प्रेरणा दिनुपर्छ। जस्तै युरोप अमेरिकातिरको देशहरूमा हेर्ने भने के हुन्छ भने बच्चा बच्चीलाई चाहिँ बढीभन्दा बढी प्रश्न सोध्न चाहिँ प्रेरणा दिने काम हुन्छ, इन्करेजमेन्ट त्यहाँ बढी हुन्छ। भने हाम्रोमा चाहिँ के सिकाइन्छ भने शिक्षकले जे भन्यो, जे बोल्यो कक्षामा त्यही नै आफैमा सत्य हो, अब यसलाई प्रश्न नगर्नु। र हामीले चाहिँ बच्चा बच्चीलाई जुन स्कुलमा पठाउँछौँ त्यो भइसकेपछि कतिवटा राइट खायो, कति नम्बर पायो, यो चिन्तन पद्धतिबाट हामी गाइडेड छौँ। यसलाई अलिकति मोडिफाई गरेर बच्चा बच्चीले टिचरले सोधेको प्रश्नलाई मात्रै उत्तर दिनुको सट्टामा टिचरलाई पनि पढ्दै जाँदाखेरि टिचरलाई पनि कक्षामा उसले प्रश्न गर्छ, नयाँ कुरा सिक्ने एक तरिकाको जिज्ञासा राख्छ भने यसले चाहिँ यो समाज रूपान्तरणको अथवा व्यक्तित्व विकासमा ठुलो रोल खेल्छ। तसर्थ यो कुरा कहाँबाट आउँछ भन्दाखेरि जब बच्चा बच्चीले पढ्दै जान्छ, नयाँ कुरा सिक्दै जान्छ, खोज्दै जान्छ भने यो कुरा चाहिँ अरू बढीभन्दा बढी उनीहरूमा लोड हुँदै जान्छ र समयक्रममा चाहिँ यिनीहरूले एक तरिकाको आफ्नो फिल्डमा जुनसुकै फिल्ड पक्र्नु त्यसमा चाहिँ के राम्रो गर्न सक्छन् भन्ने मेरो बुझाइ हो। अब अर्को कुरा आउँछ, जस्तै आख्यान र गैर आख्यानले चाहिँ हाम्रो चिन्तन पद्धतिमा होइन, राजनीतिक, सामाजिक अथवा नागरिक हुनु यो चिन्तन पद्धति जुन छ, यो चिन्तन पद्धतिलाई कसरी चाहिँ असर पार्छ भन्ने कुरा आउँछ। एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने स्टेटको जहिले पनि एउटा सर्टेन मेकानिजम हुन्छ, गाइडलाइन हुन्छ र उसले जहिले पनि के चाहन्छ भन्दा नागरिक चाहिँ राज्यलाई कर तिरोस्, राज्यले जे भन्छ त्यही मानोस् होइन, र राज्यप्रति एउटा वैरभाव छ अथवा सेन्स अफ रिबेलियन छ भने त्यो होस्टिलिटी कम्ती होस् भन्ने चिन्तन पद्धतिले ग्रस्त हुन्छ र त्यही अनुसार उसले सिलेबस डिजाइन गर्छ। यसलाई फ्रेन्च मार्क्सिस्ट चिन्तक लुई अल्थुसरको शब्दमा लिने भने इडियोलोजिकल स्टेट अपारेटस भन्छ, ISA। यसको काम के हो त भन्दाखेरि स्कुल, कलेज, मठ, मन्दिर अथवा हाम्रो सत्सङ्गदेखि लिएर सब कुरा हेर्ने भने यो सबै त्यसको पराकाष्ठ भन्छ। स्टेटले हामीलाई लोकतन्त्र भन्छ, त्यहाँनिर हामीले बोल्न पाउँछौँ, तर कतिखेरसम्म बोल्न पाउँछौँ भन्दा जबसम्म हामीले बोलेको हाम्रो शब्दले, हाम्रो वाक्यले चाहिँ राज्य प्रणालीलाई असर पार्दैन, अथवा त्यहाँ सत्तामा सिन मान्छे जो छ उसलाई अलिकति हलचल पार्दैन, तबसम्म बोल्न दिन्छ। जुन दिन बोलेको दिन त्यसले असर पार्छ, त्यसले केही समाजमा ठुलो हलचल ल्याउँछ र त्यसबाट शासकहरू जहिले पनि आफ्नो कुर्सी बचाउनलाई, आफ्नो पोजिसन बचाउनलाई उनीहरू यस्तो तरिकाले एउटा एक तरिकाको मोरल फिडिङ गरिरहेको हुन्छ। त्यस हिसाबमा नागरिक बन्नु भनेको चाहिँ केवल नागरिक मात्रै कर तिर्ने मात्रै होइन, हामीलाई अधिकार हुन्छ। यदि सरकारले गलत गर्यो भने हामीले चाहिँ सरकारलाई अम्ला उठाएर प्रश्न गर्ने ठाउँहरू हुन्छ, त्यसको लागि पनि हामीले पढ्नुपर्छ। जस्तै अब फिक्सन नन फिक्सनको कुरा गर्ने हो भने संसारमा धेरैजना फिक्सन राइटरहरू छ जसले चाहिँ आफ्नो साहित्यको माध्यमबाट चाहिँ समाजमा पुरै हलचल मचाइदिएको छ, होइन। जस्तै लुई अल्थुसर, अघि मैले नाम लिएँ, उनी त मार्क्सवादी चिन्तक भइहाले। अर्का छन् लियो टल्स्टोय, होइन। उनको त्यतिखेरको साहित्य हेर्ने हो भने लगभग समग्र रसियन समाजको चित्र कस्तो थियो त्यसलाई उनले हुबहु उतारेका छन् आफ्नो गैर आख्यानबाट, गैर आख्यान होइन आख्यानबाट। अनि त्यति मात्र नभएर जस्तै जर्ज अरवेलको कुरा गर्ने हो भने उनको 1984 हेरौँ अथवा एनिमल फार्म हेरौँ, त्यसले त्यो बेलाको सोभियत समाज कस्तो थियो त्यसको पनि एक तरिकाको राम्रो चित्र दिएको छ। भन्दाखेरि यो चित्र, यो आख्यान हो आफैमा, तर यो आख्यान पढ्दा पनि हामीले त्यो बेलाको समाजलाई एक तरिकाले मजाले बुझ्न सक्छौँ। जस्तै नेपाली लेखनीमा, नेपाली साहित्यमा पनि देखिन्छ। जस्तै बीपी कोइराला पढ्ने हो भने यो तरिकाको त्यो बेलाको उनको गैर राजनीतिक लेखाइ यानि कि साहित्यिक लेखाइ हेर्नु भने हाम्रो समाजमा व्याप्त चिन्तन के थियो, मान्छेको मनोदशा के थियो, होइन, यो कुराहरूलाई चाहिँ उनको त्यो लेखनमा राम्रोसँगले प्रतिबिम्बित भएको पाउँछ। अनि त्यस्तै विभिन्न यो राजनीतिक लेखकहरूले विभिन्न समयमा विभिन्न दर्शन दिएका छन्, चिन्तन दिएका छन् र उनीहरूको दर्शन चिन्तनको बलमा चाहिँ समाजमा धेरै ठाउँ विद्रोह भएको छ, काहीँ परिवर्तन भएको छ। र मान्छे जुन हामी आजभन्दा 1000 वर्ष अगाडिको समाजको परिकल्पना गरौँ र अहिले आएर अहिलेको हाम्रो समाज पनि आफैमा परिपूर्ण छैन, यसको पनि समस्या छ। तर यो भन्दै गर्दा फेरि विगतको समाजलाई हेर्ने भने हामी बिचमा चाहिँ थुप्रै राजनीतिक संरचनात्मक परिवर्तनहरू आएको छ। यो सबै केले भन्दा यो फिक्सनले हो, आख्यानले हो अथवा गैर आख्यानले हो, नन फिक्सनले हो। त्यस हिसाबमा पनि हामीले यो सबै खालको जानरा हेर्नुपर्छ भन्ने मेरो बुझाइ छ। किन भन्दाखेरि केवल एउटै मात्रै पाटो मात्रै हेरेर अथवा राज्यले जे हामीलाई मार्गनिर्देशन दिएको छ त्यसैलाई मात्रै फलो गरेर त्यही अनुसार मात्रै जाने भने मलाई लाग्दैन कि हाम्रो समाजले परिवर्तनको जुन रूपरेखा कोरेको छ त्यो डेस्टिनेसनमा पुग्न यति सजिलो हुँदैन। त्यसको लागि भनेको प्रत्येक नागरिकले आफ्नो स्थानमा बसेर पहल गर्नुपर्छ र त्यो पहल तबसम्म गर्नुपर्छ जबसम्म चाहिँ हामीले चाहे अनुरूपको परिवर्तन हुँदैन। त्यसको लागि चाहिँ त्यो आइडिया कहाँबाट गेन गर्ने भन्दा यस्तो पुस्तकहरू हो, होइन। हामीले कुनै एउटा त्यस्तो अनुभव नगरेको होला कुनै घटनाहरू, होइन, अब त्यो कुरा चाहिँ अर्को कुनै समाजमा त्यो उनीहरूले त्यो अनुभव गरेको छ भने उनीहरूकै साहित्यलाई पनि हामीले हेरेर यदि त्यो खालको घटना घट्यो अथवा त्यो खालको अनुभव हामीले भोग्नु पऱ्यो भने त्यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्ने, त्यो कुरालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस हिसाबमा पनि साहित्य आख्यान होस् या गैर आख्यान होस्, यो सबै पाटो चाहिँ हामीले पढ्नु एकदमै जरुरी छ। अनि अर्को आउँछ जस्तै अब रोल अफ इन्टेलेक्चुअलको कुरा पनि आएको छ। अब यसमा चाहिँ म अमेरिकी भाषाविद एवं दार्शनिक नोम चोम्स्कीलाई लिन चाहन्छु। उनले के भन्छन् भने टेक्निकल एन्ड स्किल ओरिएन्टेड भन्ने एउटा इन्टेलेक्चुअलको डेफिनेसन दिन्छ र अर्को भ्याल्यु बेस्ड इन्टेलेक्चुअल भन्ने अर्को दोस्रो खालको इन्टेलेक्चुअलको डेफिनेसन दिन्छन्। अब उनको मत के छ भने भ्याल्यु बेस्ड इन्टेलेक्चुअल भनिसक्दाखेरि त्यो इन्टेलेक्चुअल हो जसले चाहिँ राज्यलाई हर तरहले चाहिँ तर्साएर बस्छ र राज्य चाहिँ ऊबाट जहिले पनि त्रासित हुन्छ र जहिले सकभर उसको आँखा छलेर उसलाई चाहिँ एक तरिकाले शान्त बनाएर आफ्नो काम अगाडि बढाउँछ भन्ने एउटा मत छ उनको। अर्को टेक्निकल स्किल ओरिएन्टेड इन्टेलेक्चुअल भनिसक्दाखेरि चाहिँ त्यो टेक्नोक्राटहरू हो जसले चाहिँ समाजमा रहेर उनीहरूको आफ्नो सिपले, आफ्नो दक्षताले राज्यलाई जहिले पनि मलजल दिन्छ र राज्यको अस्तित्वलाई चाहिँ जहिले पनि साथ दिइरहेको हुन्छ भन्ने उनको त्यो मत छ। र अब यो दुवै एङ्गलबाट हेर्दाखेरि उनको मत के छ भन्दा भ्यालु बेस्ड इन्टेलेक्चुअल चाहिँ मोर पावरफुल हुन जान्छ, मोर बढी शक्तिशाली हुन्छ। त्यस हिसाबमा पनि समाज रूपान्तरण गर्ने भने यदि उनकै शब्दलाई सापटी लियो भने उनले भन्छन् the role of intellectual भन्ने एसेमा it is the responsibility of the intellectuals to speak truth and expose lies भन्छन्। इन्टेलेक्चुअलको काम सत्य कुरा बोल्ने र झुट उजागर गर्ने हो। र यो सत्य कुरा बोल्ने झुट उजागर कतिखेर हुन्छ भन्दाखेरि जब कसैले समाजमा भइरहेको घटना दुर्घटनाको बारेमा राम्ररी जानकारी लिन्छ र त्यसले चाहिँ समाजमा रहेका मान्छेलाई त्यो जब त्यसले सुसूचित गर्न थाल्छ तब समाजमा चाहिँ परिवर्तनको आभास हुन्छ, परिवर्तनको लागि मान्छेले पहल गर्न थाल्छ।